गरेर सबै भन्छ। बुद्धि हाम्रा शिक्षकसँग छ, फेरि सम्मान गर्छु म। अछामको एउटा शिक्षकले गरेको तरिकालाई हेर्छु म। उहाँले चाहिँ गर्नुभयो के भने चाहिँ क्लास लिइरहेको रहेछ, मोबाइलमा एउटा चोके भएको काठ लगाए पर लगेर ठड्याएर राखेर के हो रे यो भने मैले। म जिस्काउँछु मान्छेहरूलाई, मेरो तरिका एकचोटि झ्याम्मै हिर्काउने हो अनि विकल्प दिने हो। त्यही हिर्काउँदाखेरि शिक्षक आत्तिने हुन्, मलाई गाली गर्ने हुन्, तर विकल्प दिएको उहाँहरूले सोचिदिनु भयो भने समाधान छ। किनभने उहाँ बुद्धिजीवी पनि हो। म फेरि अरूलाई विश्वास गर्दिनँ, त्यो बुद्धिजीवी जात हुनाले विश्वास पनि त्यसैलाई गर्छु। अनि विश्वास गर्ने किन भन्दै त्यसैले सम्मान। उहाँले कसरी गर्नुभयो, मोबाइलमा चाहिँ डाटा खोल्नु भएछ, खर्र गरेर चाहिँ गरेर देखाइरहनु भएको छ। के हो त्यो भने, सर न यहाँ प्रोजेक्टर छ, न मसँग ल्यापटप छ, न केही छ, विद्यार्थीलाई यो कुरा त दिनु पऱ्यो नि। मैले भने म झुकेर नमस्कार गरेर भने, मित्र तपाईँप्रति म एकदमै आभार छु, मेरो शिक्षकको तागत मैले यही खोजे हो। त्यो महान शिक्षकलाई कसले सम्मान गरिदिने हो? एकचोटि विचार गरौँ न। त्यो चाहिँ नि हाम्रो समस्या हो। किनभने त्यस्ता सर्जक शिक्षक हामीसँग थुप्रै छन्, मधेसमा, पहाडमा, हिमालमा एकदमै थुप्रै देख्छु, विश्वविद्यालयमा जहाँसुकै देखिरहेको छु। मै याद गर्छु, मैले पहिले पढाउँदाखेरिको विद्यार्थीहरूलाई मैले जे जे भन्थेँ भन्दाखेरि अनि त्यसो अहिले कहिले काहीँ कहिले भेट्छु, बैतडीमा भेटेको थिएँ एउटा शिक्षकलाई, गाली गर्नु न भने, होइन सर त्यतिखेर त रिस उठेको थियो, अहिले पो कुरो बुझ्न थालेछु भनेर। होला, मैले भन्न जानिनँ होला, त्यो मेरो समस्या होला। तर चिन्तन के रहेछ भनेर भन्दाखेरि त्यसलाई आधुनिक बनाउन सक्ने तागत शिक्षकसँग मात्रै रहेछ। अनि किताब पत्याउने विषयवस्तु होइन, विश्लेषण गर्ने वस्तु हो भन्नु पर्यो। बुद्धले त सिकाएको थिएन, किनभने हिन्दूले के भने वेद सत्य हो, बुद्धले के भने प्रश्न गर्न पाइन्छ। बुद्धले प्रश्न गर्न त सिकाएका हुन् त, होइन र? वेद नै सत्य हो भनेर भन्नु भने किन लडाइँ खेल्नु पर्यो? त्यो बेलाको सत्य हो, यो बेलामा सत्य नहुन सक्छ। त्यति भनेपछि त लडाइँ लड्नु परेन, होइन र? वेद बाहुनको हो भनेर भन्ने चाहिँ दुर्भावना किन फैलाउनु पर्यो? जबकि वेदमा बाजा बजाउने ज्ञान छ बाहुनको हो, त्यहाँ भाँडा बनाउने ज्ञान छ बाहुनको हो। अहिले बाहुनले त्यो काम गरेको छ छैन भनेर भन्ने बुझेपछि बाहुनको हो भनेर भन्नुहुन्छ। हिन्दू भन्ने शब्द छ त्यहाँ, हिन्दूको भनेर भनेर लडाइँ खेल्नुपर्छ? वेद त के रहेछ भने ज्ञानहरूको सङ्ग्रह रहेछ भनिदिएदेखि त लडाइँ त सकिएको त। मलाई चाहिँ यसरी गर्ने किसिमको कला हाम्रो शिक्षकहरूसँग हुने हो भने मैले देख्दिनँ समस्या। मैले के मजा देख्छु भनेर भन्दाखेरि मेरो शिक्षकमा त्यो तागत भर्न नसक्नु म जस्ता मान्छेको पनि समस्या हो। सरकार चलाउनेहरूको त त्यो समस्यै हो, समस्यै हो, अहिले पनि हो। त्यति मजा थियो शिक्षकहरू सबैसँग फेसबुक चलाउन सक्ने तागत थियो। त्यो फेसबुकमा यी कुरा हाल्न मिल्दैन,